लामो समयसम्म घटेको शेअर बजारमा पछिल्लो केही समयमा केही सुधार भएको देखिन्छ। गत साता 2 वर्षपछि सर्किट ब्रेकर लाग्ने गरी एकै दिन 6 प्रतिशतले शेअर बजार बढ्यो। यसको अर्थ के शेअर बजारमा सुधार आएको हो त? विज्ञ र जानकारहरूका अनुसार शेअर बजारमा सुधार ल्याउन सक्ने कुराहरू यी हुन सक्छन्। लामो समयदेखि 2000 को बिन्दु आसपास रहेको नेप्से परिसूचक माथि उठाउन नियमनकारी निकायबाट नीतिगत स्थिरताको आवश्यकता रहेको जानकारहरू बताउँछन्। नीतिगत स्थिरता भए बजार उकासिने शेअर लगानीकर्ताहरूको संस्था नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल बताउँछिन्। नेपाल राष्ट्र ब्याङ्कले ब्याज र शेअर सम्बन्धी ऋणको नीतिमा परिवर्तन गरेका कारण पछिल्लो समय शेअर बजार उकालो लागेको जानकारहरू बताउँछन्। नेपाल राष्ट्र ब्याङ्कले कुनै वाणिज्य ब्याङ्कहरूलाई दिने कर्जामा लाग्ने ब्याजदर घटाउने बित्तिकै अन्य ब्याङ्कहरूले पनि आफ्नो ब्याजदर घटाउन सक्छन्। ब्याङ्कहरूले ब्याजदर घटाउँदा त्यसको सकारात्मक प्रभाव धितोपत्र बजारमा पर्छ र यस्तो निर्णयबाट साधारणतया शेयरको मूल्य बढ्न सक्छ। धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जका प्रमुख रहिसकेका रेवत बहादुर कार्कीका अनुसार ब्याङ्कको ब्याजदरसँग शेअर बजारको विपरीत सम्बन्ध हुन्छ। ब्याजदर घट्दा शेअर बजार बढ्छ र ब्याजदर बढ्दा शेयरबाट लगानी झिकेर ब्याङ्कहरूमा मुद्दती राख्ने दरहरू बढ्छन्। पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष पोखरेल ब्याजदर र जोखिम दर घटाउने राष्ट्र ब्याङ्कको नीतिले शेअर बजारमा सकारात्मक प्रभाव पर्ने बताउँछिन्। राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री शेअर बजारलाई स्थिर र बलियो बनाउन उत्पादनमूलक क्षेत्रका कम्पनीहरूलाई यसमा भित्र्याउनु पर्ने बताउँछन्। उनका अनुसार सूचीकृत कम्पनीहरूमध्ये उत्पादनमूलक क्षेत्रका कम्पनी कम भएका कारण अहिलेको बजार ब्याङ्क तथा वित्तीय संस्थामा निर्भर छ। अहिले ब्याङ्क, फाइनान्स, बीमा क्षेत्रका कम्पनीहरूको धितोपत्र बजारमा ठूलो हिस्सा रहे तापनि जलविद्युत र सिमेन्ट उद्योगहरू थोरै सङ्ख्यामा छन्। धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जका प्रमुख रहिसकेका कार्कीका बुझाइमा दोस्रो स्टक एक्सचेन्ज सञ्चालन अनुमतिले शेअर बजारलाई माथि उठाउन सक्छ। उनका अनुसार त्यसले प्रतिस्पर्धा बढाउँछ र लगानीकर्तालाई लगानीको थप अवसर दिन्छ। सबै सूचीकृत कम्पनीले दुवैतर्फ कारोबार गर्न पाउँछन्। उनी भारतमा पनि बम्बई स्टक एक्सचेन्जलाई प्रतिस्पर्धी बनाउन नेसनल स्टक एक्सचेन्जलाई अनुमति दिएपछि शेअर बजारमा उछाल आएको बताउँछन्। यद्यपि नेपालमा दोस्रो स्टक एक्सचेन्ज खोल्ने विषय भने विवादित छ।